ल, आज पनि मर्निङको वेदर चाहिँ यति मजाले घाम बिहान बिहानै लागिसकेको छ है। चाहिँ एकदम खुल्ला मौसम भइरहेको छ।
Wow, so फुलहरू पनि सबै लिएर
के हो त्यो?
थाहा भएन।
ग्ल्याडिस, ग्ल्याडिस हो यो। नभन यहाँ कलसमा राख्नुलाई अहिले।
Wow.
लु, अब भने चाहिँ मैले चाहिँ आज खाजा ढिलो ढिलो फ्राई राइस बनाइराखेको छु है। हाम्रो चाहिँ एकदम डकुमेन्ट्स खोज्नुले गर्दा ढिलो भयो नि त। मेरो जेरेनियम कोही सबै फुल्नु सुरु भएको छ अब चाहिँ। जेरेनियम चाहिँ यस्तो दामी दामी कलरको ल्याएको छ। यस्तो किरा लाग्दो रहेछ नि त। यो चाहिँ किराले चाहिँ खतम पारिदिन्छ। देख्यो भने चाहिँ कोपिला किन फुल्दैन भनेर त सबै खाँदो रहेछ नि त। रातो खालको ल्याएको मैले चाहिँ। चुल्हामा आगो पनि फुकेको छुइनँ आज चाहिँ। को ब्रेकफास्ट चाहिँ हाम्रै मैले चाहिँ यहाँनिर एकदम भुटेको भात बनाइराखेको छु।
Fried rice.
Fry rice, तेल बेसी भएछ। भुटिसकेको छु है। अब यो खानुपर्छ र खाएर चाहिँ फेरि छिटो छिटो खानासाना बनाउनु पर्छ है छोरा।
आमा, यो लौकाको कि सिमी?
यहाँ ल्याऊ, यहाँ ल्याऊ, बदमास कहाँबाट भेट्यौ? बदमास हौ मेरो छोरा त। काँक्रा ल्याइदिएको अरे, यत्रो पो ल्याइदिएछ। धन्यवाद।
ल, खानुहोस् राम्रोसँगले।
ल, फर्स्टमा फलाएको काँक्रा चाहिँ हामीलाई ल्याइदिएको छ।
अचार अचार खानुहोस्।
मुला चाहिँ कहाँ लगेको?
मुला त अब तपाईँकोमा यहीँ छ होला दुईजना।
छ हाम्रो। धन्यवाद ल, धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद। साइमन भाइले चाहिँ आफै फलाएर है काँक्रा ल्याइदिनु भएछ। मैले चाहिँ यहाँनिर आज चाहिँ चना र आलु उसिनिराखेको छु कुकरमा है। बाहिर चुल्हामा मजाले पाक्दैछ, आगो पनि मजाले बल्दैछ, चाहिँ मजाले उसिन्नु। अब भने चाहिँ खाना चाहिँ पाकिसक्यो मेरो है। यहाँनिर फेरि त्यो अघिको चाना नै बसाइराखेको छु, पाकेकै छैन रहेछ। चुल्हामा भट्टाभट्टी बनाउँदैछु खाना। घाम चाहिँ यति मजाले लागिरहेको छ है। अब चाहिँ नानीहरूको स्कुलको ड्रेस भिजाइराखेको छु, पाक्दै गर्छ है, धोएर सुकाइहाल्नु पऱ्यो। यस्तो घाममा अब फेरि पञ्चायत अफिस जानुपर्ने हेरे। आज पनि घाम चाहिँ यति मजाले लागिरहेछ। पञ्चायत अफिसमा चाहिँ फर्म फिलअप गर्ने कामहरू भइरहेको छ नि त, उयसको लक्ष्मी भण्डारको, अन्नपूर्ण भण्डारको। त्यसले गर्दा अब चाहिँ म चाहिँ लुगा भिजाइराखेको छु। लुगा भट्टाभट्टी धोएर सुकाएर चाहिँ जानु पर्यो। स्कुलको लुगा पनि अलिअलि धोइसकेँ। घामले त। अब चाहिँ सब्जी पनि पाक्यो होला। यहाँ चाहिँ काँक्रा छ है, काँक्रा काटेर अचार बनाउनु पर्यो। लु, काँक्रा पनि काटेर अचारको लागि अब चाहिँ यसमा तेल भुटेको छ है, तेल हालेर बनाउँछु। लु, आज चाहिँ चाना र आलुको रस बनाएको। यस्तो छ सब्जी हाम्रै, चाना आलु।
के हेरेको?
अझ भुटेको तान्छ नि। यहाँ चाहिँ छ साइमन भाइले ल्याइदिनु भएको काँक्रा। बाबाले खानुहुन्छ होइन? पिरो हालेन त मैले यसमा। हामीलाई पिरो हाल्नुपर्छ है। त्यही नलाउनु। ल, अब चाहिँ खाना चाहिँ बाबाको। माथि उँधो बस्नु। कस्तो भएको नि यो घाममा त यो भित्ता लिम्सिदिनु पर्थ्यो है।
भात लु खायौँ है अब आसेको।
आज पुगो।
स्पेलिङ याद गर्नु है, भरे आएर सोध्छु ल। चारवटा पाँचवटा मात्रै खा। भरेको अझ छ।
अघि बिहान भएको यस्तो घाममा त यस्तो हिँडिदिनु न हौ, ओछ्याएर मजाले। त्यसो गुन्द्रुक मकै सुगन्धहरू सुकाउनु। म प्यारो टुटेर घाममा दुईटा। हेर बेलामा यस्तो मान्छे छ नि त, यस्तो छ अन्त यहाँ यस्तो दुइटा छ नि,
तिन चारवटा छ नि, मैले त गाडी।
एउटा यत्रो लामो हुन्छ अन्त यस्तो हेर्नु एउटा हुन्छ कि, अन्त त्यो तेर्सो गरेको ठाडो परेको यस्तो गरेको हुन्छ कि यस्तो, अन्त त्यो घुम्छ, अन्त प्यारासुटहरू उड्छ, थाहा छ?
हात नहाल्नु पर्छ।
एउटा चाहिँ यस्तो लामो पुरा।
भाइको त सुक्यो लुगा।
पानी नआएको भए चाहिँ यस्तै भएको भए त पाउँथ्यो नि है।
बिहानै नुहाइदिन्छु ल भाइलाई ल। बाबा छ।
सक्छु मेरो भात ल दुईटा छ। बाबा बाबा ए बाबा, त्यस्तो हेर्नु न यहाँ।
दुईजना जानु।
बाबा।
फेरि। हाल दुइटै चाहिँ बेलाइदियो ल। लैजाऊ त्यो थालको टेबलको भात सबै उता त्यो दिदीको सब्जी कहाँ लगेको? भात त आफ्नै सोएर।
म त जेलोको ग्राउन्डमा पो रहेछ।
टाइम हुन्छ भात। कसो भनेको थिएँ।
मन भएको पनि पाउँछ भने अर्को निकालेर दिएन। यत्रो यत्रो होला सानो।
नेपालीको नेपाली खर्काएको छैन सर, राम्रो छ नि दाजु, पुग्छ।
होइन।
यो अहिले आयो नि हाम्रो गाउँको गइसकेको
बेला आउने।
त्यता स्कुलले लान्छ होला नि त।
आलु फुपूको।
आफ्नै गाडी।
अझ खानु है, पिरो तर
बुलेरो छ।
अब तिमीहरूले यो मिठाई खायो कि हामी रसदाना खान्छ तिमीहरूले चाहिँ।
मैं भी खाऊंगा।
बेसी प्याकेटको कुरा नखाए कुरो।
यहाँ देख लो, उससे मैंने बोता बना लिया आपसे। 5 रुपये 7 रुपये। अरे मेरा के ये दादा इसमें ये दोनों खाने। अमिलो।
पिरो भएर खाना खानु अरे हामी चाहिँ यहाँनिर। दाँत दुख्छ मलाई त। मिठाई फुपूले ल्याइदिनु भएको।
ए रस पकाइनु रस दिनु।
ए झर्ला।
खाना खाएर मुख मिठो गर्दैछ हाम्रो सबैजनाले चाहिँ। खानासाना खाएर है अब चाहिँ लागेँ एकछिन पञ्चायत अफिस। यस्तो घाममा है सबैजना काकीहरूसँग जाँदैछु। काकीहरू चाहिँ पर निस्किरहेछु। कसरी जानु हौ यस्तो घाममा? यस्तो घाम लागिरहेछ। हामी चाहिँ यहाँनिर बडाको गाडी भनेको छौँ है। बडाको गाडीमा जाने। के मजाको फुलेछ डेलिया त पहेँलो दामी चाहिँ। हामी यहाँबाट यस्तो घाममा हिँडेर चाहिँ जानु सक्दैन है, त्यही भएर हामीले चाहिँ यहाँनिर बडाको गाडी भनिराखेको छ चार पाँचजनाले। गेस्ट रहेछ गेस्ट।
हामीले यस्तो देखेको यस्तै छ।
गरमले माऱ्यो।
हजुरबाले पनि भन्दै थिए, हामीले देख्दादेखिको त्यो रुख भन्दै।
यो बरको त कस्तो खप्छ पो त।
त्यो
कति चाहिँ घाँस छ यहाँ है।
बाहुनले रोपेको अरे मैले।
दुईजनाले यहाँ फुल स्याहार्दै रहेछ हौ। गोडेको साँप आउला नि। आमामा, यो कुन चाहिँ हो? मल्टिफ्लोरा यो।
मल्टिहेड।
ल चाहिँ ल, हाम्रो यहाँ युट्युब फ्यामिलीले त कहाँ किन्नु, टाढो टाढोबाट हुनुहुन्छ।
यसो अर्डर निकालिदिनुहोस् न।
यो चाहिँ कुन चाहिँ गदर?
फेसबुकमा आयो।
यति बेला गदर रोप्छ? त्यति बेला रोप्छ?
कति?
आम्माम, जिरेनियमको यस्तो तिमीले बिक्दैन भनेको न? यो मेरोमा पुरा दामी दामी छ कलरको।